Welcome back to my channel. सबैजना नमस्ते। I hope सबजना सन्चै हुन्छ, म एकदम फिट एन्ड फाइन छु। म चाहिँ फेरि आज पनि घाँस काट्न गइरहेको छु। मम्मी अघि गइसक्नु भयो होइन। अघि यस्तो खतरा घाम लागेको नि, अब यसरी हिँड्दाखेरि पुरै ड्याङ ड्याङ हल्लेको भिडियो आइरहेछ कि, तर ओभर दामी भ्यू आइरहेछ क्या। अझ यो धानहरू अझ हरियो माथि आइसकेपछि यस्तो दामी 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 भनेछ, यस्तो दामी देखिन्छ होइन। फेरि घाम चर्किँदैछ। अहिले चाहिँ बिहानै नै छ होइन, 8 बजे। हिजो पनि 7:30तिर आएको थियौँ होला। आज अघि मम्मी आउनुभयो, मैले नानीलाई होमवर्क सोमवर्क गराएर हिजो मानेन क्या। नानीले हिजो नमानेको कारणले गर्दा आज अहिले होमवर्क गराएर खाजासाजा खुवाएर अनि लुगा लगाइदिने बेला वाटिका आउनु, अनि लुगा लगाएर पठाइदिनु भनेर म पनि टाप हानिसकेँ होइन। मम्मी बिचरा घाममा गइराख्नु भएको छ। त्यसमा अघि त बिहान त म कति 6:30 बजे उठ्यो होला आज पनि होइन। होइन, 6:50तिर उठ्यो। आमामामा, यस्तो चर्को घाम लागेको छ नि भगवान्। अहिले त मेरो ड्युटी भइरहेछ यार, घाँस काट्ने। खै कुनै राई अस्ति त धान रोपिसकेर राइड जान्छु भनेर हल्ला गरी हिँडेँ, न राइड जान पाएको छु न केही गर्न पाएको छु, घाँस मात्रै काटे काटेछ। अब बुवालाई मजाले पर्फेक्ट निको हुनुभएन अनि मम्मीले सघाउनु पऱ्यो। यस्तो घाममा एक्लै घाँस काट्न त त्यो मुटु फुट्छ त, फेरि हिँड्दा हिँड्दै गलिन्छ। हिजो मैले नसकेर होइन, एउटा ती छोडेर अनि अरू लिएर आएको थिएँ, अनि चार मुठा हालिदिनु भएको थियो क्या। अनि अहिले त एनर्जी छैन यार, त्यति चाहिँ सक्छु भनेर ल नि त भनेर बोकेँ। नसक्ने रहेछ यार, I'm too much कमजोर। आइ हातै गलिसक्यो, धेरै नै कमजोर भइसकिसकेको छु कि सक्नै छोडिसकेको छु म अहिले। बलको कामहरू केही पनि गर्न सक्दिनँ, न दिमाग लाउन सक्छु न बलको काम गर्न सक्छु। I'm very very के भन्नु, केही भन्ने आएन, केहीमा पनि काम नलाग्ने भइसकिसक्यो, काम पनि गर्न सक्नु छोडिसकेँ। अहिले कहीँ जाउँ भन्यो भने त्यस्तो त्यो एनर्जी नभएकोले गर्दा यस्तो नि अहिले आँटै आउँदैन होला। हिजो मकैको ढोरै ढोर छ, आज जोतेर हेर न क्या सफक्क बन्ने रहेछ। भुपेन दाईको उखुबारी हो नि त यो, मकै लाउनु भएको थियो, फेरि उखु लाउने होला। यहाँ मकै थुपाइराख्नु भएको छ। पहिले हामीले यहाँनिर कोदो रोपे जस्तै गरेर धान रोपेको, यता पनि धान रोप्न आएको नि त पहिले सानोमा त। ए यसपालि चाहिँ बरु कति घरमा अलिकति रोपेँ, सुषमा हजुरको पुरै रोपेँ र मैले हजुरको पुरै रोपेँ, 3 ठाउँ रोपेँ। अब भर्खर अब 20 गतेदेखि फेरि 20 गते, 23 गते, 24 गते, त्यस्तै कति कति गते छ। म जान्छु जान्दिनँ फिक्स छैन। अब के हुन्छ, मम्मीलाई पालो दिएर म जान्छु कि मम्मी र म आधी आधी गर्छौँ कि के फिक्स छैन होइन। तर धमाधम कामको माहौल भएको छ अहिले, कामको माहौल। आज मैले क्याप लिएर आएको छु, हिजो आँखामा पसिना पसेर आँखा पोलेर। ए मा सेफ्टी हेरेँ क्या, सेफ्टी है, आँखालाई सेफ्टी। आँखै हेर्नु नसक्ने घाम लागेको छ, चर्क्यो। अघि भर्खरसम्म त अलिक शीतल अथवा भइरहेको थियो, अहिले त पुरै चर्क्यो। मम्मीले काट्नु हुँदैछ, अब गएको आयो, मेरो हात पनि गलो। बाई बाई, घाँस काट्ने अब आइ पनि सकिसकेँ मैले। म बोल्न नसक्ने भएँ, म बोल्नु बोल्नु मकैको थेसर आइसक्यो यहाँ।
मकैको थेसर आयो, मैले त देखेको पनि छुइनँ थेसर आएको।
म पनि देखेको
कसरी आएको हेर्न जाउँ न एकछिन 5 मिनट।
यहीँबाट देखिन्छ त के सानो घाममा चाहिँ। उफ ए म बोकेर जानु सक्दिनँ होला है।
अन्त रहेछ 20 22 वर्षकी मान्छेले 3 मुठा घाँस बोक्न सक्दिनँ, कस्तो हिम्मत हारेको।
ओ उभिनु नसक्ने भइरहेको छु, कस्तो हिम्मत हारेको भनेको।
अचम्म रहेछ।
सक्दिनँ त सक्दिनँ नि, एनर्जी छैन यार, कस्तो
एलर्जी हुने गरी खानु पो पर्छ।
एलर्जी हुने एनर्जी।
मलाई त अझ पनि आँट आउँछ।
मलाई आउँदैन नि त। म गर्मीले फ्याक भइसकिसक्यो, सक्दिनँ हात चाहिँ, मुटु ढुकढुक भइसक्यो।
मुटु ढुकढुक त हुन्छ नि, एकछिन बसेपछि आराम हुन्छ।
आरामै छ आराम। फेरि फोन गयो, अर्को फोन, बुवाको फोन है यो चाहिँ, स्यामसङ नै हो। यो बनाएको त्यही 4-5 महिना भयो होला होइन। डिस्प्ले फेरेको थियो अस्ति फुटेकोले गर्दाखेरि, खै के नभएर बुवाको मोबाइल हो क्या, डिस्प्ले फेरेको थियो। अब यो फोन पनि गयो, म त बिर्तामोडमा त मोबाइलै बनाउनु दिन मन लाग्न छोडिसक्यो त हौ, कहाँनिर चाहिँ लगेर दिनु जस्तो खालको भइसक्यो यार। यो डिस्प्ले पनि डुप्लिकेट छ होइन, ओरिजिनल भनेको ओरिजिनल तपाईँ 10,000 हालेर लाउँदाखेरि पनि ओरिजिनल यस्तै खालको हुन्छ, जति खालको पनि यस्तै खालको हुन्छ भन्यो। अनि कति 3500मा नि त्यो त 3500मै हालेको थियो होला, अँ 3500मै हो, बिर्सेँ यार, 3500मै हाल्न लगाएको थियो होला। अनि फेरि मेरो फोनको यस्तो मिल्ने थियो भने त हुन्थ्यो कि, मैले सोध्नु पऱ्यो भेट्नलाई, मिल्छ मिल्दैन। यस्तो दशा लागेको छ होइन, एकैचोटि अब बुवाको पनि बिग्रियो, मेरो पनि बिग्रियो। अब मम्मीको फोन मैले चलाइराखेको छु, अब मम्मीको फोन अब म चलाउनु कि बुवालाई दिनु। आइमा भगवान्, फेरि फोन चलाउने बानी भएको छ। मेरो त अर्को ओप्पो फोन त अन त भयो कि, चार्जमा लगाएको छु, चार्ज पनि स्विच अफ भयो, चार्ज टिक्दैन। त्यो फोनमा युट्युब पनि सपोर्ट गर्दैन, सबैभन्दा पुरानो सबैभन्दा सानो मोडल हो नि त। अनि युट्युब त अपडेट हुँदैन नि त होइन, अपडेट भएको उयोहरू त एप्सहरू त कुनै पनि नचल्ने रहेछ। खोइ फेसबुकहरू के हुन्थ्यो कुनै, मैले फेसबुकहरू लगइनै गरेको छुइनँ। फेरि ह्याङ चल्छ क्या। मैले 12मा पढ्दा बुवाले ल्याइदिनु भएको भनेपछि कति 74 कति धनै अब 9-10 वर्षै भइसकिसकेछ त्यो फोन त, 10 वर्ष हो। अनि त्यतिखेर मैले फोन, मेरो फर्स्ट फोन हो नि त्यो, 74मा चलाएको रहेछ यार। अझै मैले फोन चलाएको 9 वर्ष मात्रै पो हुँदो रहेछ। आइमा, अनि ऊ कस्तो तनाव भएको छ यार यहाँनिर। फोन सबै भएभरको फोन सबै बिग्रिसक्यो। हुँदाखेरि थोरै हुँदैन, नहुँदाखेरि हुँदैन। नानीको ट्याब छ खानु त, त्यो ट्याब चलाउनु पर्छ होला। र त उयो पनि अनै पनि भएको छैन यो फोन, यसलाई के गर्नु हो? अन अफ त हुन्छ कि यो कालो भइबस्छ क्या। यो त्यो अस्ति नै बनाएर ल्याउँदाखेरि पनि यस्तो भएको थियो। अनि फेरि मैले सेकेन्ड टाइम पनि त्यहाँनिर अब तिनीहरू हो भनेर लगेँ होइन, अन्त कहीँ कहाँ लानु भनेर त्यो अब क्लास ग्लोबल पिस पढायो नि त मैले होइन, पहिले जापानिज। अनि तिनीहरू लगेँ ती मुनिबाट, ती चिनेको चिन्न त के चिन्नु, मजाले त चिनेको थिएन, त्यहाँदेखि बोलिन्थ्यो र त्यो बाटोमा पर्छ र लगेँ त्यहाँ। राम्रो बनाउँदैन रहेछ यार। समीर दाईले नि, समीर दाई हुँदाखेरि बनाउनु लगाएको लाउनु त कि, म समीर दाईलाई डह्रो कराउँछु होला। त्यहाँदेखि के कराउनु अब, त्यहाँ दोकान छोडिसकेर मात्रै कि नत्र त त्यो समीर दाईलाई त चिनेको हो नि त, त्यहाँ अरूलाई त चिनेको छैन। अब म गयो भने त पऱ्यो तिनीहरूलाई त बनाइदिएन होला हौ, मैले अस्ति पैसा रिटर्न हानिदिएको। के गर्नु यो फोन फेरि झार्नु पनि भएको छैन, केही पनि गरेको छैन। कसले चाहिँ के गर्यो होइन, यहाँनिर फुटिराखेको छ, यहाँनिर पनि यस्तो भइराखेको छ। आफै क्या थाहा नै छैन पहिले खै यस्तो के ऊ अघि पनि यस्तो गर्दाखेरि फोटो खिचा खिचै थियो, के को फोटो खिच्छ खिच्न चाहिँ, अनि केही छैन स्क्रिनमा, केही छैन होइन, फोटो खिचिदिन्छ। ऊ भोलिम थिच्दा नि फोटो खिच्छ? ए हो त, भोलिमबाट फोटो खिच्छ त नि। अन्त थिच्दा होइन, क्यामेराको सायद ठिक्क उयसमा थिच्दाखेरि। के गर्ने यार, हुँदा हुँदा अर्को फोन पनि बिग्रियो। बुवाले त यो क्यामेरा स्यामेरा यो, अनि मैले नबुझेको कुरा कि साँच्चीकै ओरिजिनल सामान राखेर डुप्लिकेट हालिदिन्छन् कि के हो होइन। अनि यो क्यामेराको पनि, यो मोबाइलको पनि क्यामेरा राम्रो थियो क्या, अनि क्यामेरा राम्रो थियो। लु डिस्प्ले फेर्दाखेरि अगाडिको त क्यामेरा ढुस भयो, अगाडिको क्यामेरा राम्रो आएन अरे, तर पछाडिको त राम्रो आउनुपर्ने हो नि, पछाडिको पनि छैन, त्यस्तो पनि हुन्छ। पछाडि पनि क्यामेरा राम्रो छैन क्या, सबै बिग्रेको छ होइन। अब बनाउनु त त्यतिखेर मैले भनेको यस्तै हो भन्यो, अनि त्यतिखेर पछाडि क्यामेरा यादै गरेको थिइनँ। नानीले पछाडि मैले भ्लग बनाएकोले गर्दा उसले पनि बनाउँदै बनाउँदै हिँड्छ क्या कहिले कहिले, अनि बुवाको फोनमा बनाउँदै हिँड्थ्यो, अनि हेर्थेँ क्या भिडियो, पहिले त कति राम्रो आउँथ्यो होइन, मेरो फोनको जस्तो आउँथ्यो क्या। अनि मेरो फोन, यो फोन कुन हो क्या, मेरो स्यामसङ A34 भनेपछि यो फोन चाहिँ कुन हो मलाई थाहा नै छैन। उयो त छ यहाँनिर, तर अब अनै हुँदैन, कुन फोन हो भनेर हेर्नुलाई पनि। खोइ स्यामसङ हो स्यामसङ, कुन हो कुन, अब यो अनै हुँदैन।
बिचको क्रममा अब बुवा फोन नभएर फोन नगरेर उहाँनिर उसकोमा हिँडेर के अरे गाडी बाइक साइकलमा पुगेर आउनुभयो। गर्मी भयो। देखो न गाइस, देखो भनेर यस्तो देखाउनु आँटेको त डन्डीफोर पो देखिरहेको। यो पसिना देख्नुभयो, यस्तो खालको आउँछ मेरो पसिना, यस्तो खालको आउँछ क्या पसिना, मुख धोएको खालको पसिना आउँछ। ए पसिना नआउने होइन, पसिना आउँछ तर यस्तो खालको आउँछ। यो टाउको सबै भिजिसकेको छ, जिउ सबै भिजिसकेको छ, तर पसिना देखिँदैन। हातमा त पसिना टल्किरहेको। बडारा बडारा गरेर आएको नसकेर होइन बसेको। अब यो अगाडिको आँगन त भरे शीतल भएपछि मात्रै। यो तित्रीको बोट छ कि तित्रीको पत्ता झरेर ढुट्टो भएको छ, यस्तो गर्मी छ। मलाई यो जिन्दगीले कहाँ पुर्यायो, कहीँ पनि पुर्याएको छैन, घरको घरमै छु। फोन बिग्रेर चाहिँ विरक्त चलाइरहेछ। आप लोग को पता है हमारा यहाँ फोन सबै हुँदाखेरि 6-7वटा फोन हुन्छ, नहुँदाखेरि एउटा फोन हुन्छ क्या। अब यो मैले चलाउँदै गरेको एउटा फोन छ, अनि बुवाको पुरानो फोन छ, अनि नानीको ट्याब छ। त्यो ट्याब त के गर्नु, त्यो जान बुवाको पुरानो फोन छ, बुवाले चलाउनुलाई। नानीले टिभी हेर्छ, टिभीलाई टिभी झन् चलाउनु सिकाइदिएको छु हिजोदेखि त कि रिमोट त मेरो हातमा दिँदैन यार, सबै आफै चलाइरहेको हुन्छ। तपाईँले कडा सिकाएपछि मेरो दिमाग कडा छ नि भन्दै हो, सबै चलाइदिरहेको हुन्छ। अनि त्यो अब उयो टाइपिङ गर्न आउँदैन नि त अर्को यो च्यानल लगाउनुलाई, अब यी च्यानलहरूको नाम पनि सबै थाहा भएको क्या। अनि त्यो भोइसबाट गर्ने सिकाइदिएको थिएँ होइन, अनि जान्छ त्यो भोइस उयसमा, अनि त्यसपछि त्यो च्यानलको नाम भन्छ होइन, अनि के भनेको भनेको हेर्नु न हेर्नु भन्नु कि हिजो त बा च्यानलको नाम निकालिदिइराखेको भोइसबाट। एट्ठ नानी त कडा भइसक्यो, मलाई भन्दा धेरै आउने भइसकिसक्यो त। अनि मैले के हिजो एकछिन सिकाइदिएको थिएँ, कसरी यसरी यसो गर्ने, यसो यसो गर्ने भनेर सोध्दै थियो, कसरी यो गर्ने यताउता भनेर। अनि त्यो अर्को च्यानल लाउनु त टाइपिङ गर्नुपर्छ नि त होइन, अनि नत्र यसरी बोलेर पनि हुन्छ टाइपिङ। उसले लागेछ, म त लाग्दै थियो, मलाई त लाग्दै थियो तपाईँले लेखेर गर्नुहुन्छ होला भनेर मम्मीहरूलाई इन्द्रेणी लगाइदिएको कि हिजो। अनि त्यो चाहिँ नानीलाई लाउन आएन, अनि मलाई दियो रिमोट, त्योभन्दा अगाडि रिमोट दिएकै थिएन, उसलाई लाउन नआएपछि मलाई रिमोट दियो क्या। अनि मैले उसलाई लागेछ, मैले चाहिँ टाइपिङ गरेर निकाल्छु, अनि मैले अर्को सिकाइदिएँ टाइपिङमा, त्यो तँलाई टाइपिङ गर्नु आउँदैन, अनि तँलाई त्यो के निकाल्नु छ हो यहाँ गएर बोलेर पनि हुन्छ भनेर भनिदिएको कि मम्मीहरूले त्यो हेरिसकिसकेपछि त नि पुरै बोलेर निकालिदिइराखेको क्या। भगवान्, नानी त भाइ अहिलेको केटाकेटी के हो, जेनेरेसन अल्फा अल्फा जेन्जीलाई अगाडि, जेन्जीलाई त पछाडि ढकेलेर अगाडि जाँदो रहेछन् अहिलेको बच्चाहरू नै त्यस्ता छन्। भगवान्, आज पोर्चुगलले पनि जित्यो। अब आज हो अर्जेन्टिनाको म्याच, कहिले हो? आज हो कि भोलि हो? सायद आज हो कि बिर्सेँ यार। अर्जेन्टिना त अर्को के पो खतरा किपर थाहा पनि छैन त्यसको होइन, तिनीहरूको पनि हेर्नुपर्छ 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 हेर्नुपर्छ। उफ भगवान्, त्यो घाममा मम्मीले मकै उठाउनुहुन्छ, म मम्मीलाई मकै उठाउन सघाउन गएको कि उहाँ छायामा देखेर म गएको। कति बज्यो? आमा 4:30 भइसक्यो, यस्तो चर्को घाम छ हेर्नु, यस्तो गर्मी छ नि आज। बिहान 6 बजीदेखि यस्तो चर्केको, बिहान अलिअलि शीतल उठ्दै थियो होइन, म त शीतल हुन्छ होला पानी पर्छ होला भनेको त पानी पऱ्यो, पानी पनि परेन, किनभने यस्तो ओभर गर्मी छ, फ्यान बेगर त एकछिन बस्न सकिँदैन। अहिले यहाँ बस्दैछु र मर्न आँटिसक्यो म, अब मम्मीलाई गएर एकछिन सघाउनु पऱ्यो। अरूभन्दा नि सबै बिरिङ रिङ निस्केर सबै अनुहार पोल्न थालिसकेको छ कि मेरो त। बाई बाई गाइज, अर्को भिडियोमा भेटौँला, आजको लागि यति नै। म काम गर्नु गएको, See you next vlog.